नमस्कार आदरणीय दर्शकवृन्द, म शुभराज बमजन। यतिखेर तपाईँहरूलाई म रसुवागढीबाट जोड्न गइरहेको छु। रसुवागढी दरबार आइपुगेको छु। यतिखेर ऐतिहासिक रसुवागढी दरबार भ्रमण गर्ने क्रममा म चाहिँ रसुवागढी दरबार आइपुगेको छु। यहाँले देखिरहनु भएको छ, ऐतिहासिक क्षेत्र हो यो। छिमेकी मुलुक चिनसँग जोडिएको नाका, रसुवागढी नाका पनि हामी यहीँबाट चाइनाको भूभाग देख्न सक्छौँ। यहाँले देखिरहनु भएको छ, यो पल्लो बेल चाहिँ चाइना क्षेत्र हो। यो पुलले चाहिँ यसको छुट्याउने काम गर्दछ। ऐतिहासिक धरोहरको रूपमा रहेको रसुवागढी दरबारमा यतिखेर म आइपुगिरहँदाखेरि मलाई निकै नै फरक महसुस भइरहेको छ। यो रसुवा जिल्ला मात्र 43,000 जनसङ्ख्या रहेको छ यहाँ। यो सायद मलाई लाग्छ गोसाइकुण्ड गाउँपालिका त होइन। यो अवस्थामा हामी घुम्न आइरहेका छौँ, तर त्यति धेरै आकर्षित कुराहरू यहाँ पाउन सकिरहेको छैन। यद्यपि यो ठाउँ ऐतिहासिकताले भरिपूर्ण ठाउँ हो। त्रिशुली नदीको किनारमा, सायद त्रिशुली नै हुनुपर्छ यो, त्रिशुली नदीको किनारमा अवस्थित यो नेपालको एक चिनारीको रूपमा रहेको रसुवागढी दरबार परिसरमा म छु। यहाँहरूलाई यो भिडियो मार्फत जग्गा जोड्न गइरहेको छु। आउनुहोला, भ्रमण गर्नुहोला। र अब म यहाँबाट केरुङ छिर्ने तर्खरमा छु। केरुङ मलाई चाहिँ यहाँ सञ्चारकर्मी भएको नाताले यहाँका सुरक्षाकर्मी साथीहरूले केरुङसम्म जाने व्यवस्था पास छैन, भए पनि केरुङसम्म जाने व्यवस्था गराइदिन्छु भन्नुभएको छ। र यहाँका इन्चार्ज सही साहबले चाहिँ घुमाइदिनुहुन्छ भन्नुभएको छ। यो देखिरहेको पल्लो बजार हो, केही बजार त्यो घुमाउने र त्यहाँबाट चाहिँ ट्याक्सी चढाएर 24 किलोमिटर माथि केरुङ पुर्याइदिने भन्ने कुरा गर्नुभएको छ। यही हो आदरणीय दर्शक तथा श्रोता, यहाँहरूलाई यो ठाउँ भ्रमणको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यतिखेर गोसाइकुण्ड गाउँपालिकाले भ्रमण वर्ष 2019 मनाउने क्रममा प्रदेश नम्बर 3 को आदिवासी जनजाति पत्रकारहरूलाई भेला गरेर एउटा सङ्घीय मन्त्री गोकुल बास्कोटाको प्रमुख आतिथ्यमा एउटा भयानक अथवा ठुलो कार्यक्रम गरेको थियो। सो कार्यक्रममा हामी सहभागी हुनको लागि रसुवा धुन्चे आउने क्रममा केही साथीहरू चाहिँ केरुङ नाका प्रवेश गर्ने र केरुङ जाने भन्ने हाम्रो सल्लाहको आधारमा हामी यहाँ आइपुगिसकेका छौँ। आदरणीय दर्शक तथा श्रोता, यहाँहरू पनि रसुवा जिल्ला भ्रमण गर्नुहोला। रसुवा जिल्ला प्राकृतिक स्रोत र साधन अनि खनिज पदार्थदेखि लिएर सम्पूर्ण सम्भावनाले भरिपूर्ण जिल्ला भए तापनि यो बत्ती मुनिको अँधेरो जस्तै भइरहेको छ। यहाँ 8वटा जलविद्युत आयोजनाहरू छ। चिलिमीदेखि लिएर देशलाई ठुलो अर्थतन्त्र योगदान दिने विद्युत आयोजनाहरूदेखि लिएर विभिन्न धेरै चाहिँ राजस्व सङ्कलन हुने जिल्ला पनि हो। चाइनासँग जोडेको सिन्धुपाल्चोक र रसुवा मात्रै छ। आदरणीय दर्शक, अहिलेलाई भने रसुवा जिल्ला भ्रमण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म रसुवा जिल्लाको ऐतिहासिक गढी दरबारको यो भिडियोबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन।